नमस्कार। स्वर विज्ञानका बारेमा, श्वास प्रश्वासको बारेमा कुराकानी जोड्यौँ। त्यसैलाई अलि अर्को कुरा र सँगसँगै हाम्रो श्वास प्रश्वास, यो प्राण, हामीसँग प्राण छ, प्राण वायु छ, हाम्रो शरीर छ, शरीरमा जीवन छ भन्ने कुराको प्रमाण नै हो प्राण। र यसैको केही केही कसरतसँग जोडिएर, उपचार पद्धतिसँग जोडिएर प्राणायाम भन्छ नि, प्राणायाम भनेको श्वास प्रश्वासको कसरतसँग जोडिएर र त्यसलाई चाहिँ यता शिव स्वरोदयसँग जोडेर, ज्योतिषशास्त्रसँग जोडेर, उपचार पद्धतिसँग जोडेर शुभ र अशुभ फल कस्तोमा शुभ कस्तोमा अशुभ भन्ने कुरा जोड्छौँ, यो कुराकानी राख्छौँ। एउटा एकदम उदाहरण चाहिँ जस्तो अहिले ठिक्क मेरो ठिक अगाडिपट्टि चाहिँ सिसा छ, अलिकति थोरै दाहिने दाहिनेपट्टि हाम्रो विभोरज्यू हुनुहुन्छ, प्रविधिमा साथ दिँदै हुनुहुन्छ। म जता फर्केको छु ठिक्क अलिकति दाहिने हुनुहुन्छ। अब मेरो स्वर, मेरो श्वास चाहिँ ठिक अहिले दाहिनेबाट नै चलिरहेको छ। यस्तोमा हाम्रो राम्रो कम्पनी चल्छ अरे अथवा राम्रो कुराकानी मिल्छ अरे। तर ठिक विपरीत भइदियो भने जुन व्यक्ति आफ्नो दायाँ बायाँ भन्दा अलिकति अगल बगल छ र त्योभन्दा अर्कैपट्टिको श्वास चल्दैछ भने कसो कसो सानोतिनो कुरा पनि गरेको मन पर्दैन, होइन? ए यो कुरा पनि हो जस्तो लाग्छ नि, संसारमा सबै कुरा लाग्छ, कहाँ देवता छन् र छँदै छैनन् भन्ने पनि मान्छे प्रशस्त हुनुहुन्छ संसारमा, होइन? 2 अर्बभन्दा बढी त न्युट्रल व्यक्तिहरू हुनुहुन्छ। 5 अर्ब जति कुनै न कुनै धर्ममा आस्थावान राख्नुहुन्छ भने 2 अर्ब जति व्यक्ति त कुनै पनि धर्म मान्नुहुन्न, कुनै पनि एकदम विशुद्ध भौतिकवादी हुनुहुन्छ। उहाँहरूको पनि त बात त ठिकै छ। त्यस अर्थमा किन यो कुरा चाहिँ भएन जस्तो लाग्छ, होइन? यो कुरा चाहिँ गल्ती गल्ती कोट्याउन मन लाग्छ, कहाँ चाहिँ गल्ती गर्यो यसले भनेर खोज्न मन लाग्छ भने अब स्वर मिल्यो भने, श्वास प्रश्वासको दिशा मिल्यो भने कहाँ चाहिँ यसले राम्रो राम्रो कुरा गरेको चाहिँ के के हो भनेर सम्झिन मन लाग्छ। फेरि राम्रो कुरा कोट्याउन मन लाग्छ अनि त्यसैलाई दोहोऱ्याउन मन लाग्छ। ओहो तपाईँले यस्तो भन्नुभयो नि, खुब मलाई चित्त बुझ्यो भन्छ नि बेला बेलामा मान्छेले। फेरि त्यही कुरा सुनेर अर्को एउटा मान्छे चाहिँ के भन्छ भने यहाँ चाहिँ तपाईँले गल्ती गर्नुभयो भन्छ। यहाँ चाहिँ अरू त ठिक छ, एक घन्टा बोलेकोमा ठिक छ, तर यहाँ चाहिँ गल्ती भयो भन्छ। उसले त्यो यहाँ चाहिँ गल्ती मात्रै कोट्याएर बस्छ। त्यसो हुँदा श्वासले, स्वर विज्ञानले यसरी यति धेरै ठुलो काम गर्छ, यसलाई सपार्न सकिन्छ भन्ने कुराकानी राख्छौँ। आफ्नो आफन्तको जिज्ञासा सोध्नका लागि आधिकारिक रूपमा, प्रामाणिक रूपमा कुराकानी राख्ने प्रयास गर्छौँ। कोही मित्र टेलिफोनमा आउनुभएको सङ्केत पाएका छौँ हामीले। विभोर अधिकारीज्यू हुनुहुन्छ प्रविधिमा साथ दिने। टेलिफोनमा आउनुहुने साथीलाई स्वागत गर्छौँ। जय होस्, नमस्कार।
हेलो गुरु, नमस्ते।
कसको बारेमा?
मेरो बुढीको बारेमा गुरु।
श्रीमती,
हजुर,
जन्म 2005
2054 साल।
र 4 54 सालमा जन्मेकोलाई बुढी भनिदिने।
हजुर हजुर, 9 को महिना 9 गते।
अनि 9 को महिना अनि 9 गते, अनि समय चाहिँ
हजुर हजुर, समय बेलुकाको 4 बजे।
बेलुकाको 4 बजे। अनि जन्मिएको जिल्ला चाहिँ
जन्मिएको चाहिँ उता रसुवा गुरु।
रसुवा, रसुवा, रसुवा भन्ने कुरा हो। अब 54 साल 9 महिना 9 गते बेलुकाको 4 बजे रसुवाको जन्म।
हजुर हजुर
अनि जिना चाहिँ के आउँदैछ भनेर हेर्न खोजेको अघिको कुरा। ल अब आयो, अब आयो रुबाट नाम, तुला राशिको रु,
हजुर गुरु,
रूपा रुक्मिणी। ल ठिक छ। के छ जिज्ञासा?
मेरो चाहिँ खासमा बुढी अलिक बिरामी भइरहन्थ्यो, अलिक बढी टाउको दुख्ने, अनि त्यो पनि के होला त्यो नि हेरिदिनु। अनि 32 वर्षमा चाहिँ खड्क छ भन्नुभएको थियो कि एउटा गुरुले, अनि त्यो पनि के कस्तो छ। अनि व्यवसाय चाहिँ मैले चाहिँ कुखुरा पाल्ने जस्तो कुरो गर्दै थियो बुढीले, अनि त्यसमा के कस्तो हुन्छ, राम्रो हुन्छ हुँदैन के छ त्यो नि हेरिदिनु न गुरु।
ल सुन्दै गर्नुहोला। बुढी शब्दको प्रयोग निकै पटक गर्नुभयो उहाँले। यो शब्दको प्रयोग चाहिँ यो स्वस्थानीमा 80 वर्षका बुढा शिव ब्राह्मणले गोमा 7 वर्षकी कन्यालाई विवाह गरेर गर्दाखेरि अब गोमाले त अब श्रीमानलाई बुढो मान्छे भनेर बुढो बुढो बुढा बुढा भनेको अरे। तर बुढी त बुढी शब्द यो पछि हामीले आफै नेपालीकरण गरेर मनाएको हो, बनाएको हो होइन। 54 वर्षकी भर्खरकी मान्छेलाई कहाँ बुढी बुढी नभन्नु न यार, हामी जोड्यौँ यहाँनिर। अब यो सुरुवात त्यहाँबाट भएको हो भन्ने हामीले कहीँ कतै सुनेका थियौँ, यो थोरै सेयर गऱ्यौँ। अनि यहाँनिर टाउको भन्ने एउटा कोठा हुन्छ, लग्न कोठालाई टाउको भनिन्छ। टाउको भन्ने कोठामा शनि यहाँनिर आयो भन्ने कोठामा 11औं कोठामा बसेर यहाँ दृष्टि गरेको छ। 1 2 3 पश्यन्ति सप्तमं सर्वे शनि जीव पूजा पुनः विशेषतश्च त्रिदश त्रिकोण चतुरष्टमान भन्ने एउटा सूत्र छ, दृष्टि सूत्र हो यो। कुन ग्रहले कहाँ कहाँ हेर्छन् भन्ने कुरा। र दृष्टि सूत्रमा शनिले पूर्ण दृष्टिमा राखेको छ, टाउकोमा, शरीरमा, एर्समा भनेर कुराकानी गरौँ। अनि दृष्टिदोषो शनैश्चर, शनि ग्रहको चाहिँ दृष्टि खुब दोष हुन्छ है भन्ने कुराकानी गरेका कारणले गर्दा पो हो कि भन्ने एउटा, किनभने गणेश भगवानको टाउकोमा शनिको दृष्टि परेका कारणले गर्दा टाउको काटिनु परेको स्थिति र पछि अर्कै टाउको ल्याएर जोड्नु परेको स्थिति भनेर कहीँ कतै हामीले सुन्ने गरेका छौँ। यहाँनिर यो कुरा छ अलिकति। अब यसको उपचारका लागि कालो जन्तुको सेवा गर्ने, कालो कुकुर, कालो बिरालो, कालो गाई, कालो काग, कालो कमिला जे होस् कालोलाई यसो खानेकुरा खान दिने, त्यसले केही केही हदसम्म राम्रो गर्छ भनेर बतायो। एक अर्को कुरा रहन्छ खड्गो भन्नुभयो नि, यो खड्गो कहाँनिर रहेछ, कसरी भन्नुभएछ भन्ने कुरा हामी पत्ता लगाउने कोसिस गरौँ है त। 32 वर्ष भन्नुभएको छ। 32मा के आउँछ त भने नि 35सम्म सङ्कटा हो, 27सम्म सिद्धा हो, यसमा भन्नु भएन। 33सम्म गुरु हो, शनि 33 वर्ष 8 महिनापछि शनि सुरु हुने रहेछ। शनिले त्यति साह्रो गर नगर्नु पर्ने। कहाँबाट हेरेर भन्नुभयो त? बृहस्पति हो, अष्टम स्थान, अलिकति खड्गो भन्ने कुरा आउने। कहाँबाट भन्नुभयो त? कहाँबाट भन्नुभयो, कहाँबाट भन्नुभयो पत्तै लागेन। अब राहु त्यहाँ छ, 35सम्म शनि, 22सम्म गुरु, 35सम्म शनि। कहीँ होला, कहीँ केहीबाट हेरेर भन्नुभयो होला विद्वान गुरुले, अहिले हामीले पत्ता लगाएनौँ त्यो चाहिँ कुरा। खड्गो भन्ने कुरा चाहिँ अब योगिनीमा पनि हेरौँ त ल। योगिनी भित्र गएर हेर्दाखेरि नि ए 81 सालको 8 महिनाको 28 गतेदेखि सङ्कटामा सङ्कटा सुरु हुँदो रहेछ। 81 सालको 8 महिनाको 28 गते भनेको तपाईँको त्यतै त्यतै पर्छ कि क्या हो? 54 सालमा जन्मिएको मान्छेको 54 नि होइन, 54मा 10 20 30, ए अलिक पछि पर्दो रहेछ। उहाँले भनेको चाहिँ अलिक पछि परो, हामीले भनेको अलिक अगाडि परो है। यो हामीले हाम्रो तरिकाले भन्यौँ, यो सम्झिरहनु होला। 2081 सालको मङ्सिर महिनाको 28 गतेदेखि 83 सालको 6 महिनाको 8 गतेसम्म अलिक खराब, त्यो खड्गो भने जस्तो अलिक ठुलो दशा हो हुनका लागि। उहाँले कहाँबाट भन्नुभयो त्यो चाहिँ पत्ता लगाउन खोजेको, ठ्याक्कै 32 चाहिँ किन किन आइरहेको छैन। उतापट्टि भुक्त नकटाइकन हेर्ने एउटा पद्धति रहन्छ, त्यसले पनि छोएन। 27 वर्षैदेखि छोयो, 27 देखाउँदैछ त यहाँ त, 27 28 नै देखाउँदैछ त। ठिक छ, अहिले कति हुनुभयो? 24 28, अहिले 54बाट ठ्याक्क 25 वर्ष होइन अहिले। ठिक छ, त्यतिखेर एउटा केही ग्रह शान्ति पूजापाठ, हे भगवान् नराम्रो नहोस्, ठुलो नराम्रो नहोस् भन्ने नै हो। हामीले सम्झिने भनेको भगवान्लाई सम्झिने हो, आशीर्वाद लिने हो, त्यो गर्नुभयो भने राम्रो हुन्छ। अर्को कुरा तपाईँको थियो त्यो के पेसा गर्ने भन्ने कुरामा कुखुरा पालौँ कि भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ मङ्गल ग्रह त दह्रो रहेछ 10को अङ्कमा, शुक्रले पनि साथ दिएकै छ। ल ठिक छ, ठिक छ है साथी। यो पेसा भन्ने कुरालाई चाहिँ हामीले यो पेसा भन्ने कोठासँग जोडेर कुराकानी जोड्छौँ। ठिक छ, सुरुवात गर्दा हुन्छ। गलत दशा कुन छ, खराब ग्रह कुन छ त? त्यही शनिको लागि यसो उपचार पद्धति, यसो ए भगवान् राम्रो होस् भनेर पूजापाठ केही गरिदिनु राम्रो हुन्छ। ल अब हामी आजको विषयमा पनि केही केही केन्द्रित रहने प्रयास गर्दैछौँ। हिजो पनि हामीले यसका बारेमा कुराकानी जोडेका छौँ। प्राणायाम यस्तो विशिष्ट किसिमको कुराकानी हो। अस्ति भर्खर हामीलाई यो कोरोनाको बेलामा जन्मेदेखि होइन 80 वर्षसम्म कोही मान्छेलाई अक्सिजन लाउनु पर्दैन, आफै प्रकृतिले दिइरहेको छ। तर केही दिन अस्पतालमा बसेर अक्सिजन लाउनु पर्यो भने गाह्रो कति हुन्छ, अनि त्यसको शरीरमा एडजस्ट हुने अवस्था कस्तो अवस्था रहन्छ, सकसक कस्तो लाग्छ, पैसो कति खर्च हुन्छ, यो तुलना गरेर साध्य छैन। जन्मेदेखि मरुन्जेलसम्म त्यो अक्सिजन किन्नु परेको थियो भने कति खर्च हुन्थ्यो होला, हेर्नु त। त्यस अर्थमा यो अक्सिजनको, यो प्राणवायुको, यसको लागि कसरत जानी जानी लामो लामो लिने प्रयास गर्ने, लामो एकदम गहिरो श्वास लिने बानी गर्ने। अर्को एउटा कुरा के भनाइरहेको छ भने यसमै केन्द्रित रहेर आयुर्वेदमा वा यो प्राणायाम योगशास्त्र अन्तर्गतमा हेर्ने हो भने कुनै मान्छे चाहिँ कति वर्ष बाँच्छ भनेर चाहिँ ज्योतिषशास्त्रमा यो 75 वर्षको आयु, मध्य आयु होइन, अनि 80 वर्षको आयु, 85 वर्षको आयु दीर्घायु, अनि 100 वर्षको आयु परम आयु होइन, अनि यता 50-60 सम्म अल्पायु होइन, अथवा अझै सानै उमेरमा बढ्यो भने बालारिष्ट, बालखमै मर्ने होइन, गर्भमै जाने भन्ने कुरा गर्छ आयुका लागि। तर यो ज्योतिषशास्त्रले भनेको कुरा र उता योगशास्त्र र आयुर्वेदमा चाहिँ कुरा के हुन्छ भने यो मान्छेले यति पटक सास फेर्छ, पटक चाहिँ निर्धारित हुन्छ अरे। त्यसका बारेमा केही केही कुराकानी जोड्नेछौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, तर उहाँभन्दा पहिला हामी जान्छौँ छोटो व्यावसायिक सन्देशमा। सिमरिक एयर हेलिकप्टर प्राली सम्झिनै पर्छ। कार्यक्रम ज्योतिष विज्ञानलाई प्रायोजन गरेको कम्पनी हो यो। अहिलेका लागि छोटो व्यावसायिक सन्देश।
कार्यक्रम ज्योतिष विज्ञान।
यस कार्यक्रमका प्रायोजक
तपाईको विश्वास अनि भरोसा, जोखिमपूर्ण आपतकालीन उद्धारका लागि
सिमरिक एयर, सदैव यहाँहरूको साथमा।
साधना र विधि।
आजको साधना र विधि पनि हामी यही श्वाससँग जोडेर कुराकानीमा जोडिन्छौँ। सानोमा क ख पढ्दाखेरि यो श्वास थियो, अरू कुराकानी के के थिए के के थिएनन् थाहा छैन, लुगा थियो थिएन होइन, हामीले लगाउने अन्य कुनै पनि कुरा र त्यतिखेर खाएको कुरा कहाँ गयो के गयो होइन। त्यो श्वासले जब श्वासभित्र फोक्सोमा गयो, मस्तिष्कमा त्यो श्वासले एक किसिमको ऊर्जा प्रदान गर्यो र त्यो श्वाससँगै मस्तिष्क जागृत भयो, खुम्च्यो बढो वा त्यो कलाई लगेर कहीँ राखो, खलाई फेरि राखो, गलाई फेरि राखो, क का कि की कु कु के कै सबै थोक राखो। हामी जहाँ गयौँ, पढ्यौँ, जान्यौँ, सिक्यौँ, सबै थोकसँग साक्षी साक्षी हुन्छ नि, हरेक ज्ञानको, हरेक बुद्धिको, हरेक कुराको साक्षी श्वास छ, अरू कोही छैन। अरू त कहाँ पुगे कहाँ पुगे, पढाउने शिक्षक कहाँ पुग्नुभयो, साथी कहाँ पुग्यो होइन, आफन्त इष्टमित्र कहाँ कहाँ छन्, को छन्, को रहे को रहेनन्, तर तपाईँसँग रहेको श्वास हुन्छ नि, प्राणवायु, त्यो प्राणवायु तपाईँसँग त्यो क ख पढ्दा पनि थियो, अ आ पढ्दा पनि थियो, अनि स्कुलबाट कलेज जाँदा पनि थियो, अहिले पनि छ। र हरेक समय रहेको त्यो श्वास प्रश्वाससँग जोडिएर तपाईँ बेलुका सुत्ने बेलामा होइन त्यो गहिरो श्वास लिएर पुरानो पुरानो कुरा के चाहिँ सम्झिन सक्नुहुन्छ, एकदम पुरानो कुरा के सम्झिन सक्नुहुन्छ? कहीँ गएको, कहीँ पढेको, कहीँ घुमेको, कहीँ पौडी खेलेको, कहीँ पक्राउ परेको, कहीँ पिट्टा खाएको, कहीँ बाआमाले होइन डोरीले बाँधेर अथवा सिर्कानाले कुटेको, के के सम्झिनुहुन्छ? सम्झिने प्रयास गर्ने आफूले धेरै कुरा, अथवा मठ मन्दिर गएको होइन, दर्शन गरेको, एकदम एकदम सबभन्दा पुरानोभन्दा पुरानो, मैले सबैभन्दा पुरानो सम्झेको चाहिँ यो हो भन्ने बनाउनु, अनि त्यसलाई फेरि सम्झिने कोसिस गर्ने, त्यही श्वाससँगै हो, लामो गहिरो श्वास भित्र राख्ने, भित्र राखेर अनि सबैभन्दा पुरानो कुरा सम्झिने कोसिस गर्ने, एकदम सानो बच्चाको बेलाको। त्यसो भए पछाडि तपाईँको मस्तिष्कमा जति पनि फाइलहरू राखिएका छन् नि, क ख ग घ राखेको छ, कलेजमा पढेको राखेको छ, विषय प्राधान्य छ, त्यो सबै फाइलहरू रिफ्रेस हुन्छन् अरे। रिफ्रेस गर्ने पद्धति किन त्यो त्यतिखेर थियो, त्यति सँगै थियो होइन। यस अर्थमा त्यो रिफ्रेस गरेपछि तपाईँको मस्तिष्क तरोताजा बन्छ र गहिरो श्वास लिने, भित्र सासलाई भित्री कुम्भक भन्छ, भित्र सासलाई राख्ने, त्यो कुरा सम्झिने, यो साधना बनाउनु भयो, यो विधि बनाउनु भयो भने त्यो बिर्सिने किसिमको अल्जाइमर टाइपको रोग हुन्छ नि, विशेष गरेर मधुमेह सुगर लाग्यो भने अलिक बढी देखिने हुन्छ। यसमा यो प्राणायाम, यो प्राणको आयाम, तर गहिरो श्वास भित्र राख्ने अनि सम्झिने, भित्र तानेर राख्ने, सम्झिरहने, यो कुरा रहेको छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छ। जय होस्, नमस्कार।
नमस्ते गुरुजी।
कहाँबाट, कसको बारेमा?
हजुर, म टेकुबाट निरज बोल्दैछु।
निरजज्यू। अनि कसको बारेमा?
हजुर हजुर, म श्रीमतीको बारेमा बुझ्न चाहन्छु।
श्रीमतीको बारेमा।
हजुर हजुर, 2049 साल,
2049
हजुर, 2 महिना 7 गते बिहानको 6:10, हजुर 7 गते,
2 महिना 7 गते। कस्तो रहेछ।
हजुर बिहान 6:10मा।
अनि 6 बजेर 10 मिनट।
हजुर हजुर,
अनि जन्म जिल्ला कहाँ हो?
काठमाडौँ नै।
काठमाडौँमा जन्मनुभयो।
हजुर
अनि बिहानको 6 बजेर 10 मिनट। ल ठिक छ।
10 मिनट। हजुर
49 सालको 2 महिनाको 7 गते बिहानको 6 बजेर 10 मिनट काठमाडौँको जन्म, बुधबारको जन्म पर्दो रहेछ।
हजुर हजुर
राशि आउँदैछ, यसले भन्दैछ धनु राशिको
हजुर।
भुवन कुमारी जे होस् यही हो। के छ जिज्ञासा, के छन्
अब जिज्ञासा के हो, बुढी अलि अब दिनचर्या राम्रो छैन, कस्तो छ के होला अगाडि आगामी दिनहरू, यही हो गुरुजी।
भन्नाले के कुरामा सङ्केत गर्नुभयो? दिनचर्या राम्रो छैन, प्रगति उन्नतिमा, सम्बन्धमा
हजुर, दिनचर्या राम्रो छैन, अब जति सङ्घर्ष गरे पनि केही सुख छैन अरे। अब त्यही भएर अब के गर्दा होला, कसो गर्दा होला, केही रत्न धारण गर्नुपर्ने हो कि अलिकति सफलताको लागि।
होइन। सम्बन्ध ठिक छ नि? सम्बन्ध
सम्बन्ध ठिक छ, सम्बन्ध म सन्तुष्ट छु, म मोटिभेसन गरिरहेको हुन्छु, म चाहिँ सन्तुष्ट छु। अब भुँडीलाई अलिकति झिक्छिन्। अब हजुर
ल ठिक छ, सम्बन्ध ठिक छ भने नि अरू त बनाउला नि बिस्तारै।
हजुर
ल ठिक छ, ल ठिक छ।
हजुर हजुर
सम्बन्धै बिग्रियो भने चाहिँ सक्यो।
हजुर।
कहिलेकाहीँ रुपियाँ पैसा भएर पनि, ज्ञान बुद्धि विवेक भएर पनि संसारका धनीभन्दा धनी मान्छेको पनि बिग्रियो अरे भनेर हामीले सुन्छौँ। तर सम्बन्ध ठिक छ भने अरू कुरा त बिस्तारै मिलाउला। ल ठिक छ, सुन्दै गर्नु ल, हामी कुराकानी जोड्छौँ। ल यहाँनिर कुरा के छ भने नि, उहाँले सम्भवतः आर्थिक कुरासँग प्रगतिसँग जोड्नुभयो, प्रगति पनि आर्थिक कुरासँग जोड्नुभयो, त्यो सामान्य कुरा भयो। स्वास्थ्य बिग्रियो, सम्बन्धै बिग्रियो, ठुलै दुर्घटनामा परियो, के के नभयो। अर्कै कुरा यो त होइन, हातका मैला सुनका थैला भनेर लक्ष्मीप्रसाद देवकोटाले भन्नुभयो, हामीले त त्यसो भन्दैनौँ। कहाँ कहाँ गाह्रो हुन्छ नि त्यस्तो भन्नुहुन्छ हाम्रो विभोरज्यूले, होइन? रुपियाँ पैसा भएन भने त गाह्रो भइहाल्छ नि भन्दै हुनुहुन्छ, उहाँ यसो इसारा गर्दै हुनुहुन्छ। यहाँनिर तपाईँको श्रीमतीको कुण्डलीमा शनि ग्रहले भाग्य भन्ने कोठामा स्वगृही भएर बसेको छ र कर्म भन्ने कोठामा पनि शनि ग्रहले सम्बन्ध बनाएको छ। कर्म र भाग्यको मालिक एउटै ग्रह शनि ग्रह भएपछि धातुसँग जोडिएको काम गर्दा अलिकति बढी राम्रो हुन्छ उहाँलाई, एक पहिलो। दोस्रोमा शुक्र 2 को अङ्कमा तरल पदार्थमा, सेतो चिजमा, लत्ता कपडामा, केटी स्त्री जातिले प्रयोग गर्ने सामग्रीमा राम्रो हुन्छ, स्वगृही शुक्र रहेको छ। सम्भवतः यो दुईटा चाहिँ दरा दरा किसिमका ग्रहहरू हुन्। अरू तपाईँको अवस्था कस्तो छ त्यो छुट्टै किसिमको कुराकानी हो। अब अहिले चल्दै गरेको दशालाई हामी हेर्छौँ है त। अहिले चल्दै गरेको दशा छ चन्द्रमा महादशाभित्र बुध अन्तर्दशा चल्दैछ। चन्द्रमा महादशामा बुध अन्तर्दशा चल्दा के हुन्छ त्यो पनि हेर्छौँ, के गर्नुपर्छ त्यो पनि भन्छौँ। मातृवर्गा धनप्राप्ति विद्वज्जनसमाश्रयम वस्त्रभूषण सम्प्राप्तिम बुधे चन्द्रदशान्तरे। ल राम्रो कुरा गरेछ। उहाँको आमाबाट केही रुपियाँ पैसा लिएर आएर व्यापार व्यवसाय सुरु गर्दा वा कहीँ लगानी गर्दा राम्रो हुन्छ भनौँ है। विद्वानजनको पनि विद्वान वर्गबाट आश्रय मिल्छ, नयाँ लत्ता कपडा प्राप्ति हुन्छ भनौँ। अनि के गर्ने उपाय भनौँ भने छाग दानम प्रकुर्वेत विष्णु सहस्रकम जपेत। भेडा बाख्रालाई केही खानेकुरा खान दिने र विष्णु सहस्रनाम जप गर्ने, सुन्ने, पढ्ने, यति गर्नुभयो भने राम्रो हुन्छ भनेर तपाईँको श्रीमतीलाई बताएको छ। सँगसँगै यो शुक्र र बुधले पनि सेयर बजारमा पनि लगानी गर्दा हुन्छ। उहाँको श्रीमतीको आमाबाट ल्याउनु अरे केही रुपियाँ अनि त्यहाँ लगानी गर्नु अरे राम्रो हुन्छ अरे। ल यो कुराकानी रहेको छ। हामी श्वास प्रश्वासको कुराकानी जोड्दैछौँ। यही श्वास प्रश्वाससँग जोडेर नाकको दुलाको कुराकानी जोड्यौँ भने मुखबाट पनि तपाईँले फुकेर श्वाससँग लामो श्वास लिने होइन, भित्र श्वासलाई राख्ने अनि तपाईँ कामना गर्ने, कल्पना गर्ने, तपाईँको कुनै शरीरमा पीडा छ, टाउको दुखेको, अघि सुरुमा हामीलाई टाउको दुखेको साथी हुनुहुन्थ्यो, टाउको दुखेको साथीले अथवा अन्य जहाँ शरीरमा दुख्दैछ, के हुँदैछ, लामो श्वासलाई भित्र राख्ने, त्यो टाउको दुखाइको अवस्थालाई राम्रो गर। संसारका सबै औषधीय गुण भएका चिजहरू यो म हत्केलामा राख्छु अनि त्यहाँनिर मसाज गर्छु भनेर मजाले फुक्ने हातमा अनि लगेर त्यो दुखेको ठाउँमा मुसार्ने, मसाज गर्ने। चराचुरुङ्गीले कोट्याएर निको पार्छ, गाईबस्तुले चाटेर निको पार्छ, उनीहरूलाई हस्पिटल छैनन्, रिसर्च गरे कसले गरे होला होइन, तिनीहरू सकेका छैनन्, झन् बढ्दैछन्, के गर्दैछन् होइन। कीट पतङ्ग चराचुरुङ्गी यिनीहरूलाई आफै चलिरहेको छ जीवन, आफै चलिरहेको छ, हस्पिटल चाहिएको छैन, औषधि चाहिएको छैन होइन। उनीहरू आफ्नो एक किसिमको नियममा रहेका छन्। हामी नियमभन्दा बाहिर गएका छौँ, हामी अलग अलग किसिमका चिजहरू खाइदिन्छौँ होइन, अलग अलग चिज गरेको चिजहरू गरिदिन्छौँ, त्यस अर्थमा पनि बिग्रिएको हुन्छ। यस अर्थमा यो श्वाससँग जोडिएर हातमा औषधीय गुण राखेर अनि त्यसले मसाज गर्ने होइन, मजाले कहाँ कहाँ दुख्दैछ, यहाँ दुखेको छ फुक्ने अनि फेरि मसाज गर्ने, फुक्ने फेरि मसाज गर्ने होइन, ल यहाँ उपचार होस् भनेर सम्झिने, मुस्कुराउने, सुमसुम्याउने, के गर्ने त्यो गर्यो भने राम्रो हुन्छ होइन। आँखामा केही समस्या छ भने आँखामा टक्कसँगले यसरी लगाउने अनि फेरि मजाले सुमसुम्याउने, त्यसले राम्रो गर्छ। यो कुराकानी रहेको छ। र कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
हेलो, नमस्कार गुरु।
कहाँबाट, कसको बारेमा?
म गोकर्णबाट, मेरो छोरीको बारेमा।
छोरीको जन्ममिति
2078
2078 अनि
12 महिना 30 गते।
12 महिना 20 गते, ए भर्खर भर्खरै रहेछ त। अनि समय
हजुर। समय 4:37।
बिहान कि बेलुका?
बेलुका गुरु।
4:37 PM। जन्म जिल्ला?
जिल्ला काठमाडौँ, थापाथली गुरु।
ल ठिक छ। 78 साल चैत्र महिना 20 गते अनि 4:37 PM।
हजुर।
ल ठिक छ। आज यहाँ ठिक छ।
समग्रमा है गुरुबा, सबै उसको नाम
ल लीबाट नाम आउँछ, ली ली
ल
ली, ल यही नै हो नि।
हजुर, यही हो गुरु।
ल ठिक छ। आज यो संयोग हुनुपर्छ वा के हुनुपर्छ। अघिल्लो एकजना साथीले श्रीमतीको भन्नुभयो, मेरो ठ्याक्कै श्रीमतीको तिथिमितिसँग मिलेको थियो। अहिले तपाईँले छोरीको भन्नुभयो, मेरो छोरोको जन्ममिति ठ्याक्कै योसँग मिलेको एक वर्ष अगाडि जन्मेको छ। के मिल्दैछ यहाँ, कता के कनेक्सन हुँदैछ थाहा छैन, तर जे होस् भगवानको कृपा राम्रो होस्, म कुरा जोड्छु ल।
हस् हस्।
हस्, धन्यवाद, नमस्कार। यहाँ कसरी आउँदैछ 2000 ठिक एक वर्ष अगाडि जन्मेको कुरा जोड्यौँ हामीले। यहाँनिर शनि ग्रह र मङ्गल ग्रह यो रोग भन्ने कोठामा अवस्थित छ। यसका लागि नि, यो बाबुको लागि नि कुनै पनि ठाउँमा अखण्ड बत्ती बालेको ठाउँ हुन्छ नि, हाम्रो कार्यालय यहाँ सुकेधारामा पनि हामीले एउटा अखण्ड बत्ती बालेका छौँ, दियो बालेका छौँ। अथवा हजुरलाई जहाँ इच्छा लाग्छ त्यो अखण्ड बत्तीमा तपाईँले आफ्नो गच्छे अनुसारले बत्ती, तेल, बाती लगेर दिनु, उसलाई छुवाएर दिने, घुमाएर दिने, के गर्ने होइन, अथवा सिरानीको नजिकमा एक दिन दुई दिन राखिदिने त्यो तेल र बत्ती हुन्छ नि, बाती, त्यो काटेको बाती हुन्छ नि, अथवा घरैमा बाती काट्ने कुनै मान्छे आउँछ भने त एकदम धेरै राम्रो, घरैको छ भने त कति हो कति राम्रो। त्यो काटेको बाती र अनि तेल, तिलको तेल प्राय बाल्ने गरेको हुन्छ र अहिले पछिल्लो समय सूर्यमुखी तेल पनि बाल्ने गरेको पाइन्छ। जे होस् सिरानीको नजिकमा राख्ने र लगेर दिने, कहीँ जहाँ इच्छा लाग्छ त्यहाँ लगेर जहाँ अखण्ड बत्ती बलिरहन्छ, निरन्तर बत्ती त्यहाँ दिने। त्यो गर्नुभयो भने दुई तिनवटाको कुराको लागि राम्रो गर्छ, स्वास्थ्यसँग जोडिएर राम्रो गर्छ। जनक जनक रिसाउने हो कि भनेर सङ्केत गर्दछ यो अङ्गारको दोषसँग जोडेर। र पछिल्लो समयमा आगो लागेको कुरा अर्को कुराकानी गर्छ घरमा अथवा केहीमा, त्यसको व्यवस्थापन गर्नका लागि अहिलेदेखि बाल्दिने, त्यति धेरै बाल्दिने कि होइन, त्यो ठुलो आगो जत्रै सानो सानो तर निरन्तर बलेपछि त्यसले असर गरेन। आगो त आगै हो, जानी जानी बालेको हो। र कहिलेकाहीँ के भन्ने गरिन्छ भने हामी अर्को प्रसङ्गमा उदाहरणको रूपमा राख्न खोज्यौँ अहिले तपाईँको छोरोको भन्दा प्रसङ्गभन्दा अर्को उदाहरण चाहिँ कुनै अर्कै कुनै मान्छेको दुर्घटनाको योग छ भने, मानौ अर्को वर्ष दुर्घटनाको योग छ भने अहिलेदेखि 4 महिना 5 महिना 4 महिना 5 महिनामा दुई पटक जति उसले रक्तदान गर्यो भने रक्तस्राव हुने दोष अर्को वर्ष त कसो कसो दुर्घटना गरेर रगत बगेर जाने किसिमको योग छ भने 6 महिना अथवा वर्ष दिन अगाडिदेखि एक दुई पटक रगत दान गर्यो भने त 2 पाउन्ड गयो नि, लगभग 700-800 ग्राम होइन मिलिलिटर चाहिँ रगत दान गरिसकेपछि त कहाँबाट जानु अब? आफै जानी जानी आफै दिने, आफै हटाउने शरीरबाट त्यो रगत हटाए जस्तै यो बाबुको लागि त्यो बत्ती बालियो भने अङ्गारको दोषको जान्छ भनेर यहाँनिर एउटा कुरा सम्झेर कुरा जोडौँ। राहु र चन्द्रमा ग्रह दुईवटा सँगै बसेका छन्। चन्द्रग्रहणको दिनमा यसो सम्झिने अनि त्यसमा केही अन्नहरू राख्ने, भोलिपल्ट दान गर्ने, यो राम्रो हुन्छ। अन्य कुराहरू दिमाग यस्तो तेजिलो छ नि, दिमाग विशिष्ट मस्तिष्क छ। हेर्नुहोस्, तपाईँको सन्तानको विद्या भन्ने कोठाको मालिक ग्रह बृहस्पति ग्रह र शुक्र ग्रहको युति छ। कहिलेकाहीँ अलिक कन्फ्युजन कुरा गर्नुहुन्छ, तर अहिले बच्चा हो, बच्चाको लागि त्यस्तो धेरै कुरा विचार गरिरहनु पर्दैन। आद्य दशा कस्तो छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। शुक्रको मानव दशा र आद्य दशामा भद्रिका रहेछ यतापट्टि, योगिनीमा अरू ठिक छ। चुचे चोला अश्विनी लिलु लेलो भरणी, ली लु ले लो, यो नामबाट घरमा आमा बुवा दाजुभाइ दिदीबहिनीसँग जुधेको छ भने चाहिँ केही एक नक्षत्र दोष शान्ति गर्नुपर्छ, अरू केही गर्नु पर्दैन। अघि हामीले बताएको सामान्य, एकदम सामान्य कुराकानी हो, त्यो सामान्य दोष देखेका कारणले गर्दा भनेका हौँ, अरू सब ठिक छ, राम्रो छ। ल अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ।
नमस्कार हजुर।
कसको बारेमा? जन्ममिति 2000
2057 साल 11 महिना 7 गते राति 2 बज्न 10 मिनटमा।
1:50, जन्म जिल्ला हुन्छ। उहाँको टेलिफोन सँगसँगै रेडियो पनि बजिरहेको थियो, आवाज एकदम फरेङ कुरुङ्ग आएको थियो। हामीले बिदा माग्ने बेला भइसकेको छ। अब यो समयमा सिलाउन थाल्यो भने हाम्रो जागिर जान्छ। अब यहाँनिर कुरा के छ भने 57 साल फागुन महिना 7 गते उज्यालो हुन बाँकी छ भन्ने हामीले बुझ्यौँ। योगराज योगेन्द्र भन्ने नाम आएको छ छोराको र 8को मात्रा राम्रो रहेको छ, यो धेरै राम्रो कुरा हो। अल्छीको मात्रा पनि राम्रो रहेको छ, गाउँभरिका मान्छेहरू भेला गरेर यो चाहिँ अलिक बढी अल्छी हो है भनेर पुरस्कार दिँदा हुन्छ, तर 8 चाहिँ आँटी छ। हामफाल यहाँबाट भनौँ भने हामफाल दिन्छ ऊ, पछि देखा जाएगा होइन। 8को मात्रा चाहिँ साँच्चै राम्रो छ, आर्मी प्रहरीमा राम्रो हुन्छ, त्यहाँ लगेर राम्रो गर्छ, त्यहाँको नियमले राम्रो गर्छ। अनि शुक्र पनि राम्रो छ, कुनै कला छ उसँग, गाउने, नाच्ने, पेन्टिङ गर्ने हुन्छ नि, केही न केही विशेष कला छ। 12 अङ्कमा शुक्र रहेको, उच्च शुक्र रहेको, यस्तै कुनै विशेष किसिमको खोज अनुसन्धान गर्ने अथवा कलासँग जोडिएको विद्या चाहिँ विशेष राम्रो हुने रहेछ। अरू ठिकै छ, राम्रो छ। एक्लो नै हानिकारक हुन सक्छ भन्छ। मङ्गल यो चाहिँ वृश्चिक लग्न राशि धनु, वृश्चिक लग्न र धनु राशिको मान्छेले के रत्नहरू लगाउँदा राम्रो हुन्छ त्यो भनिदिन्छौँ है त। ल वृश्चिक लग्न धनु राशि, ल ठिक छ। वृश्चिक लग्नले माणिक मोती पुष्पराज लगाउँदा हुन्छ भनौँ, धनु राशिले चाहिँ माणिक मुगा पुष्पराज लगाउँदा हुन्छ भन्नु भने चाहिँ माणिक र पुष्पराज त दुइटैलाई राम्रो रहेछ त। माणिक र पुष्पराजका लागि माणिक भन्ने एउटा रातो रातो किसिमको हुन्छ, पारदर्शी हुन्छ, रुबी हो, यसले धेरै राम्रो गर्छ, आभा शक्ति औरा शक्ति उसलाई अरू मान्छेले पत्याउने भन्नुहुन्छ भने पुष्पराज भनेको पहेँलो हो, दिमागको लागि धेरै राम्रो हुन्छ। दुई शक्ति यन्त्र बनाएर लगाउनु भयो भने साँच्चै धेरै राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। प्राणायामका बारेमा आज हामीले कुराकानी गऱ्यौँ। कसरत गर्दाखेरि अधिक मात्रामा 90-95% सबै श्वास लिने छोड्ने नाकबाटै हो, कुनै कुनैमा मात्रै मुखबाट श्वास लिने भन्ने कुराकानी हुन्छ। हत्तपत्त अन्य समयमा पनि मुखबाट श्वास नलिएर नाकबाट श्वास लिने छोड्ने गर्नुभयो भने मात्रामा राम्रो रहन्छ। यो कुराकानी जोड्यौँ। हामीले बिदा माग्ने बेला भएको छ। ज्यूलाई धन्यवाद, सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। जय होस्। हामीसँग टेलिफोन गरेर अथवा तपाईँले भेटेर हामीसँग सेवा शुश्रूषा लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 हो। टेलिफोन भर्सक हामी कहिलेकाहीँ नभ्याइरहेको अवस्था भएका कारणले गर्दा उठेन भने ए भ्याएन छ भनेर बुझ्नुहोला, अरू मान्छेको चिना हेर्दै रहेछ भन्नुहोला, अथवा पूजामा छ पढ्दै रहेछ त्यो गुरु भनेर सम्झिनु होला अनि म्यासेज छोड्नु होला। म्यासेजको रिप्लाई हामीले आज दिन भ्याइनौँ भने भोलि पर्सिसम्ममा भए पनि हामी रिप्लाई चाहिँ दिन्छौँ। धेरै आउँछ प्रश्नहरू, यस्तै हो होइन। म आज यात्रा गर्दैछु, कता वला जाउँ, मेरो पनि के छ, के गरौँ, मेरो बिग्रिएको छ, अहिले छिटो पारिदिनु न भन्ने कुरा हुन्छ होइन।
वर्षौँदेखि बिग्रेको छ, आजै ठिक पारिदिनु न जस्तो कुरा हुन्छ कहिलेकाहीँ होइन। अहिलेको अहिले फोनमा 1 2 3 मिनट बोल्ने बित्तिकै उसको ठिक नहुन सक्छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। विवाहको लागि laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको जोडी खोज्ने काम गर्छौँ। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न, हेर्न, मनन गर्न सक्नुहुन्छ। हाम्रा कुराहरू मनपर्छन् भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। प्रविधिमा बेबौर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ तपाईँले। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।